हेलो हेलो, नमस्कार नमस्कार। म रूपक पाण्डे, रूपक बासुरी। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बालेन खबर। अबको केही समय मेरा कुराहरू तपाईँहरूले सुनेर साथ दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। यो देश र जनताको भविष्य परिवर्तनको नाउँमा धेरैले चिल्ला भाषण दिए, धेरै राज्य चलाउने शासन हाँक्ने ठाउँमा पुगे भनौँ अथवा नेता भए, मन्त्री भए, प्रधानमन्त्री भए, तर यो देश र जनताको भविष्य कहिल्यै बनेन। आखिर किन? यो देश र जनतालाई चाहिएको खाँचो के थियो त? यी नेताहरूले, मन्त्रीहरूले, देश चलाउने शासकहरूले किन बुझ्न सकेनन् त? यही बुझ्न नसकेको कारण बेला बेलामा परिवर्तनको नाउँमा यहाँ आन्दोलन भयो, धेरैले ज्यान गुमाएका छन्। कहिले राणा शासन त कहिले प्रजातन्त्र, कहिले राजतन्त्र, कहिले लोकतन्त्र, गणतन्त्र भनौँ अथवा राजतन्त्रसम्म फ्यालेर अहिले गणतन्त्र लोकतन्त्र आयो। गणतन्त्र लोकतन्त्रको नाउँमा पनि लगभग लगभग
हालेको थियौँ नि हरियो जाली, त्यसले भएन, फलामको जाली हाल्न पर्ने भयो के।
15-20 वर्ष भइसकेको छ।
त्यसलाई फलामको जाली हाल्नु पर्यो अनि अर्को खोर बनाउनु पर्यो।
तैपनि हामी नेपाली जनताको, हाम्रो देशको भविष्य परिवर्तन हुन सकेन। धेरैले आशा दिएका थिए, कहिले सिङ्गापुर, कहिले के, कहिले के, कहिले कस्तो देश, कहिले कस्तो देश बनाउने भनेर बाचा खाएका थिए। तर ती बाचा, ती कसमहरू, ती भरोसाहरू सबै टुटिसकेको छ। यो देश र जनताको भविष्य अझै पनि बनेको छैन, बर्बाद भएको छ। आज करोडौँ नेपाली जनता नागरिकहरू विदेश जानु परेको छ। कति विदेश पलायन भए, कति विदेशबाट मरेर आएका छन्, कति विदेशको जेलमा होलान्, कति अल्पत्र होलान्, कति काममा व्यस्त भएका छन्, कतिले खान लाउन पाएका छैनन् होला, कति रोडमा होलान्, कतिले दुःख पाए,
पर्सी चाहिँ जसरी हुन्छ
कतिले दुःख पाए।
जसरी हुन्छ नि है।
विदेशिनु बाध्यता एउटा छ भने नेपालमा पनि धेरै समस्याहरू छ। अपराधै अपराध, जताततै चोरी, डकैती, लुटपाट, हत्या, हिंसा, भ्रष्टाचार बढिराखेको छ। यस्ता घटनाहरू घटिराखेको छ। देश र जनताको भविष्य परिवर्तन हुनुपर्छ भन्ने तरिकाले केही समय अगाडि ठुलो आन्दोलन भयो। आन्दोलन बढ्दै गइसकेपछि आन्दोलनमा भनौँ अथवा सरकारको, राज्यको अथवा आन्दोलनकारीको अथवा बाहिरी षड्यन्त्रकारीहरूको कसको खेल हो, यो देशका धेरै हाम्रो सार्वजनिक सम्पत्तिहरू जल्न बाध्य भयो, जले अथवा जलाइयो। अदालत जले, संसद भवन जले, प्रहरी चौकी जले, मान्छे जले। तैपनि अब केही होला भनेर हामी आशा गरेर हेरिराखेका थियौँ अथवा धेरै नेपाली जनताहरूले अब चाहिँ केही हुन्छ कि भनेर आशा गरेका थिए, हेरेका थिए। तर देश विकास, जनताको विकास हुन्छ भनेर त्यो आन्दोलन गरिसकेपछि हुन्छ भनेर बोल्ने हिम्मत, हामी यसो गर्छौँ भनेर राख्ने हिम्मत कसैको भएन। त्यो आन्दोलन बित्थाको भयो। आखिर प्रधानमन्त्री बन्ने मान्छे पनि बल्ल बल्ल सुशीला कार्की ज्यू हुनुभयो। प्रधानमन्त्री बन्ने मान्छे पनि खोज्न परेको थियो, समस्या परेको थियो। अहिले लास्टमा चुनाव हुन्छ भन्ने, चुनावको लागि सरकार बन्यो, अन्तरिम सरकार। यस्ता चुनाव कयौँ भए, कतिपटक चुनाव भयो होला, तपाईँहरूलाई थाहा नै छ। हाम्रो ठाउँ तपाईँहरूको ठाउँबाट धेरैले जितेर गए। बाचा कसम खान्छन्, ठुला ठुला गफ दिन्छन्, भाषण हान्छन्, तर जुन जोगी आयो नि कानै चिरेको भने जस्तो अहिलेसम्म न तपाईँको दिल सन्तोष भयो, न मेरो, न नेपाल सुखी भयो, न नेपाली जनता सुखी भयो। समस्याको समस्या दिन दुगुणा रात चौगुणा बढेको बढै छ। यो चुनाव गरेर मान्छे जानेर यो देश र जनताको भविष्य बनेन हजुर, बन्दै बनेन, बन्दै बनेन। अब बन्छ भन्ने तपाईँहरूलाई विश्वास लाग्छ?
विश्वास लागेको छ। माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा यी पहिलाका पुराना दल भनौँ अथवा पुराना पार्टी र पुराना मान्छेहरूले गर्न सकेनन् भनेर अहिले एकचोटि हेरौँ न त भनेर रासोपापट्टि मान्छे धेरै गइराखेको छन् भनौँ अथवा रासोपाका रवि लामिछाने अथवा रासोपाकै भनौँ अथवा बालेन जस्ता व्यक्तिहरूको पार्टीप्रति मान्छेहरूको, नेपाली जनताहरूको मोह बढेको देखिन्छ। तैपनि के त भन्दा स्योर चाहिँ छैन, आशा पुरानाले गरेन अब नयाँले गर्छ कि एकचोटि नयाँलाई गर्न दिउँ न त भनेर आशा भरोसा गरेका छन्। आशै आशमा मेरा बाउ मरे, हजुरबाउ मरिसके, कतिको तपाईँहरूको पनि मरिसके होलान्। अब पनि आशै आशामा हेर्ने हो कि तपाईँ हामीले अब बुझ्ने हो यो देश र जनताको लागि खाँचो चाहिँ यी यी कुराहरू छ। एजेन्डाकै एजेन्डा लिएर हिँड्छन्, यी कुरा खाँचो छ, यी कुरा चाहिँ हामी पुरा गर्न सक्छौँ नै। हामी जिते पनि, चुनावमा जिते पनि हारे पनि यी कुराहरू पुरा गर्छौँ भनेर लाग्न पर्ने व्यक्तिको चाहिँ खाँचो भयो अथवा त्यस्तो व्यक्ति चाहिँ हामीले खोजी गर्न पर्यो। तपाईँहरूले सुन्न पर्यो ध्यान दिएर, कान खोलेर मजाले यसले के बोल्छ कसो बोल्छ भन्ने कुराहरू तपाईँहरूले छुट्याउनु पर्यो। अनि त्यसपछि मात्र हामीले चुनावी मैदानमा उत्रिएकालाई कसलाई जिताउने भन्ने कुरा हामीले बुझ्नुपर्छ, कसलाई जिताउने भन्ने कुरा अनि थाहा पाउने हो अनि जिताउने हो। त्यसैले यो देश कसरी बिग्रिराखेको छ म तपाईँहरूलाई एक एक कारण भन्छु, सुन्नु होला आज ध्यान दिएर। यी कुराहरू यो अहिलेसम्मका कुनै पार्टीका नेता अथवा कसैले पनि भन्न सकेका छैनन्, अलिअलि भने होलान्, भनेर पनि भएन। पुरै कस्तो हुनुपर्छ यो देशको जनताको भविष्य कस्तो बनाउने, कसरी बिग्रिएको छ, कसरी चाहिँ राम्रो हुन्छ त, कसरी विकसित हुन्छ, कसरी आत्मनिर्भर हुन्छ भन्ने कुरा म आज तपाईँहरूलाई 1 2 3 4 5 भन्दै सुनाउने नै छु। तपाईँहरूले यो भिडियो, यो विचारहरू, यो रूपक बाँसुरीको आवाजलाई जति सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। तपाईँहरूको एक सेयर एक लाइकले यो देश बच्नेछ, जनता बच्नेछन्, अथवा तपाईँ हामी मरेर गए पनि भावी आउने पुस्तालाई राम्रो हुनेछ, अथवा यो पृथ्वी रौन्जेलसम्म न मान्छे न पशुपन्छी सबैको भविष्य उज्जवल हुनेछ, सबैको आत्मा सन्तुष्टि हुनेछ, आत्मा भड्किने छैन, खुसी हुनेछ। सबैले ओहो यस्तो पो हुन पर्दो रहेछ देश अनि जनताको भविष्य भनेर बुझ्नुहुनेछ। पहिलो नम्बरमा जाउँ, हाम्रो यो देश नेपाल कृषि प्रधान देश हो। आत्मनिर्भर बन्न सिक्नुपर्छ पहिला सुरुमा। हामी मान्छेलाई सबैभन्दा सुरुमा आवश्यकता, आधारभूत आवश्यकता भनेको न मान्छे न पशुपन्छी सबैलाई चाहिने भनेको घाँस हो, खाना। आत्मनिर्भर बन्न सिक्नु पर्यो। पहिला पहिला किताबमा कृषि प्रधान देश भनेर त पढिएको थियो, तर अहिले कृषि प्रधान देश भन्न गाह्रो भइसकेको छ। ल अहिले कार्यव्यस्तताको कारण म बाहिर जान परेको कारण यो भिडियो चाहिँ यहीँ टुङ्गाउँछु, यो विचार यहीँ टुङ्गाउँछु। बाँकी कुरा अर्को भिडियोमा तपाईँहरूले सुन्नु होला। देश र जनताको भविष्य कसरी बन्छ, यो नेता यो पार्टीका मान्छेहरूले के भन्नुपर्छ, के गर्नुपर्छ, देशको सिस्टम नीति नियम कस्तो हुनुपर्छ, संस्कार कस्तो हुनुपर्छ, सबै कुरा म तपाईँहरूलाई खुलाउने नै छु। अहिलेको लागि चाहिँ कर्मश।
झुट हाल्ने भाँडो के लाने?